आज चाहिँ शनिबार, स्टेट डे, गभर्मेन्ट होलिडे, मेरो पनि होलिडे है। र आज चाहिँ प्रार्थनाको लागि म बाहिर निस्केँ। घरमा चारैतिर लथालिङ्गै काम छ, तर पनि म चाहिँ निस्केँ, किनभने प्रभुको सेवकाई गर्नुपर्छ, जसले हामीलाई सृष्टि गर्नुभयो। यसरी म घरबाट निस्केर म फाइनली गाडीमा चढेँ। मजाको घाम लागिराखेको छ। बिहान चाहिँ पानी परिराखेको थियो, तर हिँड्ने बेलामा चाहिँ मजाले पानी रह्यो है। यहाँनिर बहिनीलाई भेटाएँ अनि सेवामा गएर प्रार्थना गरिसकेर हामी फर्केर चाहिँ आइपुगेको रानीपुल बजार। अलिकति भिडियो सुट गरेको यसो सम्झनाको लागि। र आउँदै गर्दाखेरि चाहिँ हेर्नुहोस् न, यस्तो बेसी पानी परेर अब घरमा पुग्नुपर्ने हो। पानी परिराखेको छ, घरमा सौदा सकेर सपिङ गर्दै जानुपर्ने पनि छ। हेर्नुहोस् न, वाइपरले पनि काट्नु नसक्ने हिसाबको पानी परिराखेको छ। My God, के भन्नु र हो। फाइनल्ली म घरभित्र आइसकेँ। हेर्नुहोस् त, आम्मामा, भिजेर त लुत्रुकै भएको छु। छाता बोकेको थिएँ, तर पनि गाडीबाट झर्दा सौदा गर्दा लुत्रुकै भएँ। सौदा भन्दा पनि के भन्नु र, चामल सकिरहेको थियो घरमा, चामल किनेँ कम्ती मैले बोक्नु सक्ने 2 केजी। र घरमा आएर हेरेको त वाउ, मिस्टर माइला आइराख्नु भएको रहेछ। यस्तो खुसी लाग्यो। हिजो म एक्लै थिएँ, तर आज आइपुग्नु भयो। घर त्यस्तै पनि उज्यालो हुन्छ है। धेरैको विचार छ स्त्री नहुँदा घर उज्यालो अँध्यारो हुन्छ भन्छ, तर मेरो चाहिँ हस्बेन्ड नहुँदा पनि मलाई चाहिँ अन्धकार लाग्छ। हरियो सब्जीहरू हेर्नुहोस् त, ग्रिन भेजिटेबल अर्ग्यानिक वेस्ट सिक्किमबाट ल्याउनु भएको उहाँले हो। उहाँ चाहिँ यस्तो पो छ त, घर आमा जस्तो सबै सब्जीहरू बटुलेर हिँड्नुहुन्छ। सब्जी पनि सकिराखेको थियो, तर हेर्नुहोस् त, म भने चाहिँ बाहिर गएर आउँदाखेरि यसरी मिठाई लिएर आउँछु, मिठाई खाइरहेको छ बराबर दुईजनाले बाँडेर हो। यस्तो छ है हाम्रो चाहिँ उल्टा। मिस्टर माइलाले जहाँबाट आउँदा पनि घरमा सर सौदा सब्जी के छ छैन हेर्नुहुन्छ। मलाई चाहिँ त्यो साग सब्जी भन्दा पनि मिठाईमै ध्यान गइहाल्छ, मिठाई नै लिएर आउँछु। गुलियो चाहिँ फेरि के साह्रो मन परेको, my lord, अझै बचपना हटेको छैन हौ, के गर्नुपर्ने हो, यस्तो छ। र यसरी नै मिठाई खाँदै।